नमस्कार, नेपाली टिभी युरोपको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँलाई स्वागत छ। म ध्रुवराज अर्याल। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए आइसिसीका अध्यक्ष शेष घलेले एनआरएनए युकेको विवादले गैर आवासीय नेपाली सङ्घको जग नखलबलिने दावी गरेका छन्।
एनआरएनए भनेको 70 राष्ट्रमा फैलिएको संस्था हो। युके, स्विडेन एउटा दुईटा देशमा समस्या पर्यो भनेर यो संस्थाको जगमा खलबलिँदैन।
एनआरएनए युकेले शुक्रबार साँझ बेलायतस्थित तमु भवनमा आयोजना गरेको रात्रिभोजमा बोल्दै अध्यक्ष घलेले एनआरएनए युकेको समस्यालाई स्थायी रूपमा समाधान गरिएन भने अन्य ठाउँमा पनि यस्तै समस्या बल्झिन सक्ने जिकिर गरे।
यो समस्यालाई स्थायी रूपमा समाधान गरिएन भने यस्ता समस्याहरू अरू ठाउँमा पनि बल्झिने सम्भावना हुन्छ। त्यसैले हामीले यसलाई साँच्चै नै निष्पक्ष रूपमा स्थायी रूपमा समाधान गर्न खोजिरहेका छौँ।
एनआरएनए युकेमा देखा परेका समस्या विधिपूर्वक स्थायी समाधानका लागि आफू लागि परेको स्मरण गराउँदै उनले समस्याको स्थायी समाधान हुने विश्वास पनि व्यक्त गरे। म समस्या देखेर डराएर हिँड्ने मानिस होइन, घलेले प्रश्न गरे, यदि त्यसो हो भने म किन बेलायत आउँथे?
म यहाँहरूलाई विश्वास दिन चाहन्छु कि त्यो समस्याको समाधान हुनेछ र यदि त्यो समस्या देखेर डराएर हिँडेको भए सायद म युके आउने थिएन होला। म समस्यालाई इग्नोर गरेर अथवा समस्याबाट भाग्न खोजेको अवश्य छैन।
समाजमा काम गर्छु भन्नेहरूको नियत राम्रो हुनुपर्ने बताउँदै उनले काम गर्नेलाई नरोक्न आग्रह गरे। विगतमा हामीले 100 मिलियन डलरको फन्ड भन्यौँ, हामीले 1 मिलियन डलरको काम गर्यौँ प्रश्न गर्दै उनले थपे, 100 मेगावाट बिजुली निकाल्छौँ भन्दै हिँड्यौँ, तर अहिले कति निकाल्यौँ? घलेले पूर्व अध्यक्षप्रति इङ्गित गर्दै राम्रो नियतले काम गर्नुपर्नेमा जोड दिए।
इन्टेन्सन भनेपछि नियत, कुनै पनि संस्था तपाईँ सञ्चालन गर्नुहोस्, लिड गर्नुहोस् अथवा आफ्नो व्यक्तिगत बिजनेस सञ्चालन गर्नुहोस्, आफ्नो पारिवारिक जीवन सञ्चालन गर्नुहोस्, नियत भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईँको के नियत छ? तपाईँको व्यक्तिगत स्वार्थ छैन त्यसमा, तपाईँ एउटा अनेस्ट हुनुहुन्छ, तपाईँ संस्थाको इन्ट्रेस्टको लागि, संस्थालाई प्रोटेक्ट गर्नको लागि, संस्थाको लङ टर्म इन्ट्रेस्टको लागि काम गर्नुहुन्छ भने तपाईँ कहिल्यै पनि डराउनुहुन्न। त्यसैले नियत भन्ने कुरा साह्रै नै इम्पोर्टेन्ट कुरा हो।
काठमाडौँमा बन्न लागेको एनआरएनए भवनका लागि अहिलेसम्म करिब 17 करोड रुपैयाँको प्रतिबद्धता आइसकेको घलेले जानकारी दिए। त्यस्तै वैदेशिक रोजगारमा रहेकाहरूका लागि पनि एनआरएनएले कोष स्थापना गरेको र त्यसका लागि पनि प्रक्रिया धेरै अघि बढिसकेको उनले जानकारी दिए।
अब आउने यो सालमा यहाँहरूको सुस्वास्थ्य रहोस्, परिवारमा, व्यक्तिगत रूपमा, र प्रस्पेरिटी, समृद्धि होस्।
अङ्ग्रेजी नयाँ वर्ष तथा तमु लोछारको शुभकामना व्यक्त गर्दै अध्यक्ष घलेले एनआरएनएले गैर आवासीय नेपालीहरूको भलाइका लागि काम गरिरहेको बताए। संस्थालाई विश्वासिलो बनाउनु आफूहरूको कर्तव्य र जिम्मेवारी भएको औल्याउँदै उनले गैर आवासीय नेपालीहरूलाई एनआरएनए प्रति विश्वास दिलाउने प्रक्रियामा आफू लागि परेको जनाए। राज्यले पहिलो चरणमा एनआरएनलाई दिने विशेष नागरिकता लिनुपर्ने तर राजनीतिक अधिकार सहितको नागरिकताको मागलाई पनि सँगसँगै लिएर जानुपर्ने घलेले उल्लेख गरे।
हाम्रो सबैलाई चासोको कुरा, हामीले नेपाली नागरिकताको निरन्तरता हामीलाई चाहिन्छ भनेर गएको 5-7 वर्ष पहिलेदेखि हाम्रो एउटा मेन एजेन्डाको रूपमा आइरहेको अवस्था हो र त्यसमा म आफै पर्सनल्ली धेरै लागिरहेको छु र हामीलाई विश्वस्त दिलाएको छ कि अब आउने नयाँ संविधानमा विशेष गैर आवासीय नागरिकता भनेर पाउने निश्चित भइसकेको छ।
कार्यक्रमका सभापति एवं गैर आवासीय नेपाली संघ बेलायतका अध्यक्ष योगेन बहादुर छेत्रीले विवादका बीच पनि एनआरएनए युकेले करिब 80 लाख रुपैयाँको लागतमा वृद्धाश्रम निर्माण गरेको जानकारी गराए।
प्रेसिडेन्ट भन्ने एउटा पद हो। त्यो प्रेसिडेन्टको जिम्मा चाहिँ कन्स्टिट्युसनलाई प्रोटेक्सन गर्ने जिम्मा हुन्छ र कन्स्टिट्युसनमा लेखेको कुरा जे छ त्यसलाई प्रोटेक्ट गर्नलाई म लाग्दाखेरि चाहिँ केही साथीहरूलाई बाधा पर्यो होला, केही साथीहरूलाई चाहिँ समस्या पर्यो होला, त्यसमा म क्षमा चाहन्छु।
एनआरएनए आइसिसीका सल्लाहकार मेजर रिटायर्ड डम्बर घलेको संयोजनमा सम्पन्न उक्त कार्यक्रम एनआरएनए युकेका महासचिव योग कुमार फगामी र सचिव सङ्गीता मरठ्ठाले संयुक्त रूपमा सञ्चालन गरेका थिए।
युकेमा अध्यक्षज्यूले भने जस्तै प्रक्रिया र विधान अनुसार सबै कुरो चाहिँ समाधान हुन्छ र हुन गइरहेको छ। त्यो हुने बित्तिकै हामी एक जुट एक हामी एनआरएन भएर युकेले हिजोको दिनमा पनि इतिहास कायम गरेकै हो अनि यो अहिले पनि इतिहास कायम गर्न चाहिँ पछि सर्दैन भन्ने मैले विश्वास लिएको छु।
सो अवसरमा सम्पन्न साङ्गीतिक कार्यक्रममा गायक उदय सोताङ र गायिका मनिला सोताङले विभिन्न गीत गाएर मनोरञ्जन गराएका थिए। सांस्कृतिक कार्यक्रम सपन इन्टरटेनमेन्टका डाइरेक्टर सपन कुमार राईको संयोजनमा भएको थियो। सो अवसरमा प्रमुख अतिथि घलेले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेका थिए। यद्यपि कार्यक्रममा सहभागी केही आइसिसी सदस्य तथा सल्लाहकारहरूले पनि आफूहरूलाई कार्यक्रमको मोडालिटीबारे जानकारी नभएको बताएका थिए। नेपालको पहाडी जिल्ला पाँचथरको पौवा सार्ताप उच्च माध्यमिक विद्यालय भवन निर्माणका लागि बेलायतमा एक च्यारिटी कार्यक्रम आयोजना गरिएको छ। उक्त विद्यालयका पूर्व विद्यार्थीहरूको आयोजनामा गत साता सम्पन्न च्यारिटी कार्यक्रमको संयोजन एकराज नेमाङले गरेका थिए।
विशेष यो सार्थक माविको च्यारिटी रनमा हामीले सुबिन लिम्बूको समयमा आएका थियौँ।
मिस नेपाल सुबिन लिम्बूको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त च्यारिटी कार्यक्रममा विभिन्न राजनीतिक, जातीय तथा क्षेत्रीय सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रमका संयोजक नेम्वाङ र प्रमुख अतिथि लिम्बूद्वारा संयुक्त रूपमा उद्घाटित च्यारिटी कार्यक्रममा विद्यालयकी पूर्व विद्यार्थी सीता नेम्वाङले केही वर्ष अघिदेखि अहिलेसम्म उक्त विद्यार्थी समाजले गरेका क्रियाकलापहरूबारे जानकारी गराएकी थिइन्। विद्यार्थीहरूको तर्फबाट च्यारिटी उपसंयोजक महेश्वरी नेम्वाङले अर्थ सङ्कलनमा सहयोग पुर्याएकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि लिम्बूले बालबालिकाहरूलाई शिक्षा दिने जस्तो महत्त्वपूर्ण च्यारिटी कार्यक्रममा सहभागी हुन पाउँदा आफू प्रसन्न भएको बताएकी थिइन्। च्यारिटी संयोजक नेम्वाङले सहभागीप्रति आभार प्रकट गर्दै कार्यक्रमबाट उठेको रकम विद्यालयका प्रधानाध्यापकलाई चाँडै हस्तान्तरण गरिने जानकारी दिएका छन्।
कति राम्री हिउँ जस्तै गोरीले, हिउँ जस्तै गोरीले, मन बिगार्यो लिम्बूको छोरीले, गोर्खा मन गावाला। झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। हिउँ जस्तै गोरीले, हिउँ जस्तै गोरीले, मन बिगार्यो लिम्बूको छोरीले, गोर्खा मन गावाला।
चहल पहलमा पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि बाँकी समाचारका साथ फेरि उपस्थित हुनेछौँ। ब्रेकपछि चहल पहलमा फेरि स्वागत छ। अब बाँकी चहल पहल। तमु जातिको महत्त्वपूर्ण पर्व तमु लोसार नेपालमा जस्तै प्रवासमा रहेका तमुहरूले पनि धुमधामले मनाएका छन्। बेलायतमा रहेका तमु जातिको विभिन्न सङ्घ संस्थाहरूले आफ्नै ढङ्गबाट घोडा वर्गको विदाई तथा भेडा वर्गको स्वागत गर्दै लोसार पर्व मनाएका छन्। बेलायतमा रहेका तमु जातिको सबैभन्दा सङ्गठित र ठूलो संस्था तमुदी युकेले बेलायतको रेडिङ सहरमा विभिन्न कार्यक्रमसहित लोसार 2014 मनायो। बेलायतस्थित नेपाली कार्यवाहक राजदूत तेजबहादुर छेत्री प्रमुख अतिथि र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष शेष घले विशेष अतिथि रहेको उक्त कार्यक्रममा तमुदी युकेको नवनिर्वाचित कार्यसमितिले पदभार ग्रहण गरेको थियो। पदभार हस्तान्तरण कार्यक्रममा तमुदी युकेका निवर्तमान अध्यक्ष कमल गुरुङले नवनियुक्त अध्यक्ष रामचन्द्र गुरुङलाई अध्यक्षको जिम्मेवारी सुम्पिएका थिए। त्यस्तै एनआरएनए आइसिसीका अध्यक्ष घलेलाई तमुदी युकेले संरक्षकको रूपमा चयन गरेको छ। तमु लोसारको अवसरमा बेलायतस्थित नेपालीहरूलाई मनोरञ्जन दिन नेपालबाट आएका गायिका आस्था राउत, गायक राजु गुरुङ तथा साङ्गीतिक इतिहासका युगल जोडी उदय सोताङ र मनिला सोताङका साथै स्थानीय कलाकारहरूले सहभागीहरूलाई आफ्ना प्रस्तुतिबाट मनोरञ्जन गराएका थिए। कार्यक्रममा एनआरएनए युकेका अध्यक्ष योगेन बहादुर छेत्री, सहारा युकेका अध्यक्ष दिलीप गुरुङ, ग्रेटर रेडिङ नेपाली समाजका अध्यक्ष कृति विलास पन्त लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा ए लेभलमा सबैभन्दा बढी अङ्क ल्याएर उत्तीर्ण हुने सरिना गुरुङलाई विशेष अतिथि शेष घलेले सम्मान गरेका थिए।
बगैँचाको फुल जस्तै मन छ फुल्नलाई, मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्न, आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्नलाई। हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर।
लन्डन वरिपरि रहेका तमुहरूको संस्था तमु समाज युकेले पनि गत शनिबार लन्डन स्थित ह्यारो लिजर सेन्टरमा लोसार कार्यक्रम मनाएको छ। लामा धर्मगुरु धरम गुरुङबाट पूजाआजा गरिएको उक्त कार्यक्रममा नवनिर्वाचित कार्यसमितिका अध्यक्ष अर्जुन गुरुङ तथा कार्यसमितिका पदाधिकारीहरूले कार्यभार ग्रहण पनि गरेका थिए। नवनिर्वाचित कार्यसमितिलाई आमा समूहकी अध्यक्ष माया गुरुङले स्वागत गरेकी थिइन्। लन्डन बरो अफ ह्यारोका मेयर अजय मरुको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा संस्थाका महासचिव रामचन्द्र गुरुङले लोसार पर्वको महत्त्वबारे प्रकाश पारेका थिए। शिवकुमार गुरुङको संयोजनमा सम्पन्न लोसार कार्यक्रममा अतिथिहरूलाई नवनिर्वाचित अध्यक्ष अर्जुन गुरुङ, संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङ, पूर्व अध्यक्ष शिवशरण गुरुङ लगायतले सम्मान गरेका थिए। बेलायतस्थित विभिन्न संस्थाका प्रतिनिधि सहभागी लोसार कार्यक्रममा नेपालबाट आएका कलाकारहरू गायक मिलन लामा र दोहोरी गायिका कल्पना गुरुङले भरपूर मनोरञ्जन दिएका थिए।
2015 सालको पावन अवसरमा देश विदेशमा छरिएर बसेका सम्पूर्ण तमुहरूलाई सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै म तमु समाज युकेको अध्यक्ष तथा सम्पूर्ण तमु समाज युकेका सदस्यहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
यसैबीच तमु पेलु सङ्घ युकेले पनि तमु लोसार भव्य रूपमा मनाएको छ। गत 30 डिसेम्बरका दिन ह्यारो लिजर सेन्टरमै आयोजित उक्त लोसार कार्यक्रममा बिहानदेखि अपराह्नसम्म तमु धर्मगुरुहरूले पूजा आराधना गरेका थिए। घोडा वर्गको विदाई तथा भेडा वर्गको स्वागतमा बिहानैदेखि धर्मगुरुहरू यार्जङ तमु, जित बहादुर तमु, हिरा बहादुर तमु, बुद्धि तमु लगायतले तमु परम्परा अनुसार धार्मिक पूजा गरेका थिए।
तमु पेलु संघका अध्यक्ष सोम तोर्जे तमुको अध्यक्षतामा सम्पन्न कार्यक्रम रणबहादुर तमुले संयोजन गरेका थिए। उक्त कार्यक्रममा करिब 2000 सहभागी भएको अध्यक्ष सोम तमुले जानकारी गराए। धार्मिक कार्यक्रम सकिएपछि अपराह्न तमु व्यक्तित्व तथा अतिथिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा तमु छेउधी राष्ट्रिय परिषद नेपालका अध्यक्ष रेशम तमुले शुभकामना मन्तव्य दिएका थिए। सो अवसरमा नेपालबाट आएका कलाकारहरू गणेश गुरुङ, रञ्जिता गुरुङ लगायत स्थानीय कलाकारहरूले विभिन्न प्रस्तुति दिए भने लक्ष्मी तमुको संयोजनमा परम्परागत नृत्य प्रस्तुत गरिएको थियो। बेल्जियममा रहेका तमुहरूले पनि तमु लोसार भव्य रूपमा मनाएका छन्। गत साता यस वर्ष घोडा वर्गलाई विदाई गर्दै बेल्जियम स्थित तमुहरूले भव्य रूपमा भेडा वर्गको स्वागत गरेका थिए। बौद्ध धर्म अन्तर्गत तमु समुदायको सांस्कृतिक पर्व तमु लोछार 30 डिसेम्बर मङ्गलबार बेल्जियमको अन्टोपेन सहरमा सम्पन्न भएको हो। सो कार्यक्रममा सहभागी सबै तमुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर सहभागी भएका थिए। कार्यक्रममा प्रमुख अतिथि एनआरएनएका केन्द्रीय अध्यक्ष शेष घले, बेल्जियमका ज्येष्ठ तमु क्याप्टेन जोक बहादुर तमु र तमु समाजका अध्यक्ष जीवन तमुद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको उक्त कार्यक्रममा उपाध्यक्ष काजी तमुले स्वागत मन्तव्य दिए। कार्यक्रममा मन्तव्य दिँदै प्रमुख अतिथि घलेले समाजलाई समृद्ध बनाउन शिक्षामा जोड दिनुपर्ने बताए। सो अवसरमा लामा गुरु ईशान लामाले लुवोको बारेमा जानकारी गराएका थिए। बेलायत स्थित युनिभर्सिटी अफ लेस्टरमा पीएचडी गरिरहेकी नेपाली विद्यार्थी उषा अर्यालले बेलायतको प्रतिष्ठित राष्ट्रिय पुरस्कार हात पारेकी छिन्। अर्यालले बायोटेक्नोलोजी यङ इन्टरप्रेनियर स्किम नामक प्रतियोगितामा 100 भन्दा बढी विश्वविद्यालयबाट सहभागी भएका प्रतिस्पर्धीलाई पछाडि पार्दै अवार्ड हात पारेकी हुन्। उनको समूहले अवार्डसँगै 2500 पाउन्डको नगद पुरस्कार प्राप्त गरेको छ। उषाको समूहले आउँदो अप्रिल महिनामा अमेरिकाको टेक्सासमा आयोजना हुने एक अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने अवसर पनि पाउनेछ। सो प्रतियोगितामा करिब 40 देशका प्रतियोगीले भाग लिनेछन्। बेलायतको राष्ट्रिय स्तरको पुरस्कार जितेसँगै उषाले आफूलाई निकै उत्साहित बनाएको र आफूले सिकेको सिपलाई नेपालमा गएर लागू गर्ने चाहना भएको बताइन्। जेनेटिक्स विषयमा पीएचडी गरिरहेकी उनले युनिभर्सिटी अफ लन्डनबाट स्नातक गरेकी थिइन्। उनी युनिभर्सिटी अफ लेस्टरबाट पूर्ण छात्रवृत्तिमा पीएचडी गरिरहेकी छिन्। नेपाली साहित्य विकास परिषद युकेको नवनिर्वाचित कार्यसमितिले विभिन्न साहित्यिक कार्यक्रमहरू अघि सारेको छ। नौ कार्यसमितिका अध्यक्ष सुरेश सङ्घ शाहको सभापतित्वमा सम्पन्न उक्त पहिलो बैठकमा नेपाली साहित्य पुरस्कार छनौटका लागि परिषदका उपाध्यक्ष आचार्य दुर्गा प्रसाद पोखरेलको संयोजकत्वमा निवर्तमान अध्यक्ष खगेन्द्र नेपाली, उपाध्यक्ष वाचस्पति रेग्मी, कार्यकारी सदस्यहरू डाक्टर मिन राणाभाट र केशव पुडा सैनी सदस्य रहेको 5 सदस्यीय पुरस्कार छनौट मूल्याङ्कन समिति गठन गरेको छ। एक्टन स्थित एबीआई कलेजमा सम्पन्न बैठकमा परिषदले 2014 भरि र 15 को अप्रिलसम्म बेलायतबाट प्रकाशित भएका रचनाहरू मूल्याङ्कनका लागि परिषदमा पठाउन सर्जकहरूलाई आह्वान गरेको छ। त्यसैगरी परिषदको वरिष्ठ कार्यालय प्रमुखमा सनम बैरागलाई मनोनयन गरिएको छ भने नेपाल बेलायतको 200औं कूटनीतिक सम्बन्ध वर्षगाँठको अवसरमा लाली गुराँस साहित्यिक पत्रिकालाई स्मारिकाको रूपमा प्रकाशन गर्ने र नेपाली दूतावाससँगको सहकार्य कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। परिषदका वरिष्ठ सल्लाहकार डाक्टर राघव प्रसाद धितालको संयोजकत्वमा 200औं कूटनीतिक सम्बन्ध उत्सव उपसमिति पनि गठन गरिएको सदस्य एभरेस्ट गौतमले जानकारी दिए। बैठकले सल्लाहकार समितिमा डाक्टर राघव प्रसाद धिताल संयोजक रहने गरी हरिसिंह थापा, खगेन्द्र नेपाली, महन्त बहादुर श्रेष्ठ, मदन थापा, घनबहादुर थापा मगर, राजु विक्रम थापा र कृष्ण भट्टलाई सल्लाहकार चयन गरेको छ। परिषद बैठकले वरिष्ठ सह अध्यक्ष कोमल प्रसाद श्रेष्ठ मल्लको संयोजकत्वमा प्रकाशन, संयोजन तथा सम्पादन समिति, प्रमुख सह अध्यक्ष ध्रुव केसीको संयोजकत्वमा जनसम्पर्क विभाग, सह अध्यक्ष गोपाल पौडेलको संयोजकत्वमा साहित्य स्रोत तथा श्रव्य दृश्य उत्पादन समिति लगायतका समिति गठन गरेको छ। परिषदको पूर्ण बैठकमा परिषदका कार्यकारी सदस्यहरूसँगै सल्लाहकारहरूको उपस्थिति रहेको थियो। बेलायतमा बसोबास गरिरहेका नेपालीहरूले आफ्नो गाउँठाउँको विकासमा केही न केही योगदान गरि नै रहेका छन्। संस्थागत तथा व्यक्तिगत रूपमा सहयोग गर्ने समाजसेवीहरू बेलायतमा दिन प्रतिदिन बढिरहेका छन्। पछिल्लो पटक बेलायतमा शैक्षिक परामर्शदाता कम्पनी चलाइरहेका विनय अधिकारीले आफूले शिक्षा लिएको चितवनको दारेचोक 3 कुरिन्टारमा अवस्थित सर्वशान्ति उच्च माविलाई 2,01,000 रुपैयाँ सहयोग गरेका छन्। उक्त विद्यालयको 45औं वार्षिक उत्सवका अवसरमा अधिकारीले विद्यालय भवन निर्माणमा सहयोग पुर्याउने हिसाबले उक्त रकम हस्तान्तरण गरेको बताए। विद्यालय भवन निर्माणका लागि हालसम्म करिब 22 लाख रुपैयाँ चन्दा बापत सङ्कलन भइसकेको सो विद्यालयले जनाएको छ। भवन निर्माणका लागि सबैभन्दा बढी रकम सहयोग गर्ने अधिकारीलाई विद्यालयले दानवीर घोषणा गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर थापाको सभापतित्व तथा विष्णु प्रसाद त्रिपाठी छात्रवृत्ति कोषका संरक्षक ध्रुवराज त्रिपाठीको आतिथ्यतामा सम्पन्न कार्यक्रममा चन्दादाताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयको प्रतिवेदन प्रस्तुत गर्दै प्राचार्य एकराज शर्माले विद्यालयमा सूचना र इन्टरनेटको सेवा विस्तार गर्न आवश्यक गृहकार्य गरिरहेको बताए। सो अवसरमा विभिन्न श्रेणीमा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। विक्रम सम्वत 2027 सालमा स्थापित उक्त विद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। ग्रेटर रेडिङ नेपाली समाजले आगामी शनिबार रेडिङ स्थित वेयर हाउसमा machine readable passport MRP form सङ्कलन गर्ने भएको छ। समाजका महासचिव यादव श्रेष्ठका अनुसार स्थानीय नेपालीलाई सहयोग पुर्याउन तथा छिटो छरितो सेवा दिन लन्डन स्थित नेपाली दूतावाससँगको सहकार्यमा सो शिविर सञ्चालन गर्न लागि हो। बिहान 10 बजेदेखि अपराह्नसम्म सञ्चालन गर्ने उक्त शिविरबाट करिब 500 रेडिङवासी नेपालीले सेवा लिने अपेक्षा गरिएको छ। फारम भर्न आउँदा पुरानो नेपाली राहदानी, नेपाली नागरिकताको प्रतिलिपि, 4 प्रति फोटो र पूर्व गोर्खाहरूको हकमा पेन्सन पट्टा पनि लिएर आउन समाजले आग्रह गरेको छ। नेपालको तनहुँ जिल्लाबाट आएर बेलायतको साउथ इस्ट लन्डनमा बसोबास गरिरहेका तनहुँवासीहरूले अङ्ग्रेजी नयाँ वर्ष 2015 को अवसरमा भेटघाट कार्यक्रम सम्पन्न गरेका छन्। वर्षमा एकपटक भेटघाट, चिना परिचित तथा एक आपसमा सहयोग र सद्भाव बाँड्न शुभकामना कार्यक्रम आयोजना गरिएको सचिव चन्द्रमणि छेत्रीले जानकारी दिए। अध्यक्ष चुत्र बहादुर श्रेष्ठको संयोजनमा गत साता सम्पन्न उक्त भेटघाट कार्यक्रममा स्थानीय क्षेत्रमा बसोबास गरिरहेका तनहुँवासीहरूको बाक्लो सहभागिता रहेको थियो। सो अवसरमा अध्यक्ष श्रेष्ठले सहभागीहरूलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिएका थिए। कार्यक्रममा विभिन्न नृत्य तथा गीत सङ्गीत प्रस्तुत गरिएको थियो। हवस् त आजका लागि कार्यक्रम चहल पहल यति नै। यदि तपाईसँग पनि कार्यक्रममा प्रसारण गर्न लायक कुनै सामग्री छन् भने info@nepalitv.com मा इमेल गर्न सक्नुहुनेछ। विभिन्न समाचारमूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि तपाईँ नेपाली टिभी युरोप हेर्दै गर्नुहोला। नमस्कार।